प्रधानमन्त्रीले फोन गर्नुभयो, उहाँका राजनीतिक स्वार्थका कुरा गर्नुभयो, तर एक शब्द सहानुभूतिको तपाईमाथि यस्तो व्यवहार भएछ, राम्रो भएन भन्ने एक शब्द पनि प्रधानमन्त्रीले बोल्नु भएन। भेट्नु थियो भन्नुभयो उहाँले, मैले आएपछि म काठमाडौँ फर्किएपछि फलान दिन फर्किन्छु अनि भेटौँला भने। आएपछि उहाँले फोन गर्नुभयो र अलिक छोटो समय राखेर फोन गरेपछि मैले भने यति समयमा त के कुरा हुन भ्याउला र, तर उहाँले एकछिन भए पनि कुरा गरिहाल्नु भन्नुभयो। अर्को दिन 22 गतेका दिनलाई, त्यो 21 गते थियो, भोलि 11 बजेदेखि बस्ने, 3 बजेदेखि बस्ने भन्नु। उहाँले लुम्बिनीबाट फोन गर्नुभयो 1 बजेतिर, 3 बजे म नपुग्ने भएँ, पर्सि 11 बजे बस्नु। लुम्बिनीबाट 11 बजे, भोलि 11 बजे बसौँ, आज म नपुग्ने भएँ भन्नुभयो। हुन्छ भने म 11 बजे उहाँकोमा गएँ तय भए अनुसार। र हाम्रो 2 घन्टा विभिन्न विषयहरूमा कुरा भयो। स्वाभाविक हो, भ्रष्टाचारको कुरा आइराखेको छ, त्यस सन्दर्भमा के भएको मैले प्रधानमन्त्रीलाई सोधेँ, के भइरहेको छ, भ्रष्टहरू नछुटुन्, त्यसको अर्थ छ, भ्रष्टहरू नछुटुन् भनेर मैले भन्नुको अर्थ छ, प्रधानमन्त्रीलाई मैले त्यसो भन्नुको अर्थ छ, किनभने प्रधानमन्त्री भ्रष्टहरूलाई जोगाउने र अनावश्यक ढङ्गले मान्छेहरूलाई पोल्न लगाउने र मुद्दामा फसाउने खालका प्रयासमा हुनुहुन्छ। त्यसकारण मैले समयमा प्रधानमन्त्रीलाई भनेको छु, निर्दोषलाई फसाउने कोसिस नहोस्, कोही पनि भ्रष्टाचारी नछुटोस्। प्रधानमन्त्रीले बाहिर निस्किएर मानिलिउँ पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली जनताले चिनेकै जस्तो छैन जस्तो गरेर सेतो वस्त्र दुधले नुहाएको पवित्र अवतारका साथ उहाँ मिडियाका अगाडि निस्किनु, पवित्र अवतार, चोखो अवतार, त्यस रूपमा निस्केर भ्रष्टलाई छोड्दिनँ, कसैले भनेर म कसैको दबाब मान्छु, म के उहाँले बोलाएको मलाई दबाब दिने भन्ने कुरा गर्नलाई हो र? मैले उहाँलाई दबाब दिएको थिएँ र? उहाँले कुनै दबाब दिएको छैन भन्नुपर्छ नि प्रधानमन्त्रीले, सही कुरा बोल्नु पर्दैन। उहाँले के तपाईँलाई दबाब दिएको भने कसैले दबाब दिएर म मान्छु, कसैको दबाबका अगाडि झुक्छु, यसको अर्थ मैले दबाब दिएँ जस्तो उहाँको इन्टरप्रिटेसन त्यो भयो। त्यसभित्र प्रधानमन्त्रीजीको लफ्ज प्रधानमन्त्री भएर बोल्न जानेको होइन भन्ने हो भने दुनियाँ लटपट्याउन, झुक्क्याउन, छकाउन यति सिपालु हुनुहुन्छ, कसरी जान्नुहुन्न बोल्न? जान्नुहुन्छ भने उहाँले मैले गएर उहाँलाई मान्छे छुटाउन दबाब दिएँ, दोषीलाई उम्काउन दबाब दिएँ, दोषीलाई कारवाही नगर्न दबाब दिएँ भने जस्तो हिसाबले प्रधानमन्त्री कहाँ आएर कसैले भन्न सक्छ? मसँग कसैले भ्रष्टाचारीलाई छोड्दै भन्न सक्छ भन्ने धाक लगाउनु भयो। मानिलिउँ नेपाली जनताले प्रचण्डजीलाई चिनेकै छैन, उहाँ त चिने जानेकै मान्छे हो नि नेपाली जनताले। कमसे कम गएका 28 वर्षदेखि त उहाँलाई त राम्रैसँग नेपाली जनताले सुनेका, जानेका, चिनेका, छोएका, देखेका, भोगेका छन् नि, देखा भोगेका छैन। अनि म उहाँसँग भेटेर निस्किएपछि उहाँले कसैको दबाब मान्छु र म के भने? अनि त्यसपछि उहाँ जानुभयो, कार्यकर्ताले दुबोको माला लगाइदिएछन्। दुबोको माला लाएपछि उहाँ दुलाहा जस्तो देखिएर उहाँले सुरु गर्नुभयो, यो त टेलर मात्रै हो, फिल्म आउँदैछ, सिँगै फिल्म हेर्नु। म प्रचण्डजीलाई सोध्न चाहन्छु, तपाईँको सिनेमा हलमा फिल्म कहिलेदेखि लाग्छ? त अन्त त धुमधाम भइसक्यो त, सबै सिनेमा हलमा त चलिराखेको छ, सबैतिर सिनेमा चलेको छ। प्रचण्डजी, तपाईँको हलमा कहिले लाग्छ सिनेमा? हामी हेर्न चाहन्छौँ त्यो सिनेमा। सधैँ टेलर मात्रै किन प्रचण्डजी? सिनेमा चलाउनुहोस् न तपाईँको हलमा, हल किन रित्तै, किन ताला लागेको छ तपाईँको हलमा? सञ्चार माध्यममा फिल्म आइरहेको छ, किन चुप हुनुहुन्छ? अनि मलाई बोलाएर भेट्ने, त्यसपछि यो त ट्रेलर मात्रै हो, फिल्म देखाइदिन्छु भन्ने, देखाउनुहोस् त फिल्म। प्रतिपक्षका विरुद्ध होइन, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनुहोस् त।
म प्रधानमन्त्रीलाई चुनौती दिएर भन्छु, दोषीका विरुद्ध उभिने हिम्मत देखाउनु अर्को पक्षका विरुद्ध। अब तपाईहरुलाई म आश्वस्त रहन आग्रह गर्न चाहन्छु, हाम्रो पार्टी कसैको पनि दोष, कसैको पनि अपराधको ढाकछोप गर्दैन र कोही पनि दोषीलाई बीच बचाव गर्ने पक्षमा छैन। भ्रष्टाचार कसैले गर्छ भने जान्छ, तर यहाँनेरि एमालेका विरुद्ध षड्यन्त्र हुन्छ भने 19 पृष्ठ लामो मेरा विरुद्ध आरोप लगाएर वामपन्थी आन्दोलनलाई ध्वस्त पार्ने, पार्टी फुटाउनेहरू हामीले चिनेका छौँ। त्यत्रो पार्टीमाथि प्रहार गर्नेहरूले अहिले फेरि विभिन्न खालका दाउ गर्दैनन् भन्न सकिँदैन।